दर्शकवृन्द, भनिन्छ सपना यस्तो देख्नुपर्छ जुन सपनाले हामीलाई निदाउन नदियोस्। नमस्कार, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सहप्रायोजन रहेको मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। म रोशनी खत्री। दर्शकवृन्द, कुनै पनि व्यवसायमा सफलता प्राप्त गर्नका लागि नयाँपन दिन पनि आवश्यक रहेछ। पहिलादेखि नै चल्दै आएको व्यवसायमा पनि कसरी नयाँपन खोज्न सकिन्छ भन्ने गतिलो उदाहरण हो यो व्यवसाय।
किनकि आज हामीले कुरा गर्ने यो चियाको भने केही खास विशेषता छन्। जस्तो अरू चिया पकाउँदा जस्तो चियापत्ती र चिनी हालिने छैन, चियाको कुनै मसला प्रयोग हुने छैन। यहाँ गएर सामान्यतया यति कप चिया दिनुस् भनेर माग्ने होइन, भन्ने हो यति पट चिया बनाइदिनुस्। अझै गजबको कुरा, यहाँ पुगेर तपाईले दुध राखेर बनाइएको वा दुध नहालेको चिया, ग्रिन टी वा हिमाली भेगतिर पाइने नुन चिया जस्ता नामले चिया माग्ने पनि होइन। तपाई सोच्दै हुनुहुन्छ होला, होइन कस्तो चिया हो यो भन्ने छौँ दर्शकवृन्द, भन्ने छौँ। तर अहिले भने यी सुनिता दाहाललाई भेटौँ न। यहाँ हामी पुग्दा सुनिता धम्माधम फलफुल काट्दै थिइन्। अगाडि पट र केही विशेष सामग्रीहरू राखेर उनी केही बनाउन खोज्दै थिइन्। हामीले उनलाई नै पछ्यायौँ। सुनिताले काटेर तयार गरेको फलफुललाई यसरी यो पटमा राखिन् अनि फलफुलबाटै बनाइएको विशेष प्रकारको सामग्री थपिन्, जसलाई उनकै भाषामा भन्दा प्युरी, गोजीभेरी तथा जुजुबी भनिन्छ। फलफुलदेखि यी सबै सामान पटमा राखिसकेपछि तातो पानी हालिन्। मैनबत्ती बलिराख्न मिल्ने यस्तो ठाउँमा यो पट राखिन्। देखियो यस्तो दृश्य जुन साँच्चै लोभलाग्दो र खाउँ खाउँ लाग्ने बन्यो, हो कि होइन भन्नुहोस् त?
दर्शकवृन्द, यति देखेपछि तपाईँ सोचिरहनु भएको होला, सुनिताले फलफुलको जुस त बनाएकी होलिन् नि, तर होइन, उनले जुस बनाएकी होइनन्।
दर्शकवृन्द, बरु उनले त फलफुलको चिया बनाएकी हुन्। फलफुलको चिया, फलफुलको चिया। तपाई आश्चर्य मान्दै हुनुहुन्छ, तर अब समय आश्चर्य मान्नेको होइन, बरु समय मिलाउने हो अनि फलफुलको चिया आफै गएर चाख्ने हो, आफै पहिचान गर्ने हो। हामीले कार्यक्रमको सुरुमै उल्लेख गरेका जस्ता चियाको विशेषता हो। यहीँ गएर भन्ने हो, म मिक्स फ्रुट टी खान्छु, passion tea, banana tea, rose tea, apple tea, mango tea. आफूलाई कुन फलफुलको स्वाद मनपर्छ त्यही फलफुलको चिया खाने हो।
सुन्ने बित्तिकै तपाईहरुलाई लाग्छ होला फलफुलको चिया पनि हुन्छ र भने जस्तो। हामीले फर्स्टमा मजाले अब यो फलफुललाई पनि बोइल गरेर अनि तपाईले नर्मल चिया खाए जस्तै नै हो। हामीले तपाईलाई पटमा दिन्छौँ, त्यसपछि कप पनि दिन्छौँ साथमा, तपाई चाहिँ आफै राखेर खान सक्नुहुन्छ।
यो चिया खान भने काठमाडौँको पानीपोखरी स्थित टुकीघर तथा फ्रुटी ग्यालरी पुग्नुपर्छ। यहाँ यस्तै विभिन्न प्रकारका फलफुलको चिया पाइन्छ अनि यो व्यवसाय सञ्चालन गरेकी हुन् तिनै सुनिता दाहालले। व्यवसाय सुरु भएको करिब 3 महिना भयो। दोलखामा जन्मिएकी दाहाल काठमाडौँमा हुर्केकी हुन्। उनको विवाह काठमाडौँमै भयो। विवाहपछि उनी आफ्नो श्रीमानको व्यवसायको सिलसिलामा केही समय चीनमा बसोबास गरिन्। उनले त्यहाँ रहँदा नै फलफुलको चियाबारे जान्ने र बुझ्ने अवसर पाइन्। केही सिप पनि सिकिन्। तर उनलाई नेपालमा केही गरौँ भन्ने लागिरहेको थियो। पारिवारिक रूपमा छलफल भयो। के गर्ने भन्ने प्रश्नको खोजीमा फलफुलको चियाको व्यवसायको सम्भावना देखियो अनि त्यहीँबाट सुरु भयो फ्रुटी ग्यालरी।
एक दिन अचानक चाहिँ अब मेरो हस्बेन्डले यसको बिजनेस गर्दा कस्तो हुन्छ टाइपको कुरा गर्दाखेरि अनि अब साथीभाइहरूले पनि राम्रो रेस्पोन्स दिएको भएर हामीले पनि ल गरौँ न त, यो व्यवसाय गर्दा चाहिँ मार्केटमा राम्रो चल्छ कि, फलफुलको चिया किन नगर्ने भन्ने हिसाबले हामीले गरेको हो।
अहिले यो व्यवसायले साथीभाइसँग कुरा गर्दै चिया खान मन पराउने वर्गको ध्यान निकै तानेको छ। किनकि यहाँको सबैभन्दा रमाइलो कुरा हामीले चाह्यौँ भने करिब 2 घन्टासम्म तातो तातो चियाको चुस्की लिन सक्छौँ, त्यो पनि पारिवारिक वातावरणमा। फलफुलको चिया भएकाले स्वास्थ्यसँग सचेत वर्ग समेत यसको निकै प्रशंसक बनेका छन्।
जति पनि कस्टमरहरू हुनुहुन्छ, रेगुलर कस्टमरहरू हुनुहुन्छ हाम्रो चाहिँ, उहाँहरूको चाहिँ एकदमै राम्रो हुन्छ नि, यस्तो गर्नुपर्छ, अब यसको चाहिँ फ्रेन्चाइजहरू हामी बाहिर पनि गर्नुपर्छ भन्ने टाइपको धेरै छ त्यस्तो।
अब यो चिया खान हामीले कति रुपैयाँ खर्चनु पर्ला त? फलफुलको चिया नाम जस्तै मूल्य पनि अलिक बढी नै रहेछ। अर्थात् यो एक पट चियाको मूल्य 700 रुपैयाँबाट सुरु हुने रहेछ।
यसमा हाम्रो मेहनत पनि छ। तपाईँलाई हामीले यो यसको जुन त्यो प्युरी बनाउँछौँ, घरमै बनाउने हो, त्यसको लागि फलफुल कति महँगो छ मार्केटमा त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। सो त्यस्तो हाई चाहिँ छैन प्राइसहरू, जस सबै मान्छेहरूले खान सक्छ यो।
तर यो एक पटमा भने कपका हिसाबले भने धेरै कप चिया बन्नेछ। होइन, म एक कप मात्र चिया खान्छु भन्दा पनि पाइन्छ। तर यो चियाको मुख्य विशेषता भने पट नै हो। व्यवसाय सुरु भएको छोटो समयमै निकै राम्रो कारोबार हुन थालेकाले सुनिता निकै हौसिएकी छन्। जाडोमा तातो चिया जस्तै गर्मी महिनामा कोल्ड फ्रुट टी समेत दिने उनीहरूको योजना छ। 16 जनाले रोजगारी पाएका छन्। सुनिताले आगामी दिनमा चाइनिज टेस्टको फ्रुट टी र इन्डियन फुडको कम्बिनेसन मिलाउने योजना समेत सुनाउन भ्याइन्। ल है दर्शकवृन्द, अब हामीले पनि यस्तै नयाँ प्रकारको व्यवसाय गर्न सोच्ने हो र काम गर्ने हो भने कसो नचल्ला त? लौ न, केही नयाँ काम गरौँ, केही नयाँ सोचौँ।
दर्शकवृन्द, भनिन्छ यदि हामी कुनै चिज राम्रो होस् भन्ने चाहन्छौँ भने त्यो हामी आफैले गर्नुपर्छ। हवस् त, आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।